विषय र विशेषको साथमा।
Disa Jewels and Diamonds.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी एउटा यस्तो व्यक्तिसँग कुरा गर्छौँ जो एकजना कमलरीदेखि लिएर सभासदसम्म, जो एकजना संविधान लेख्ने सभासददेखि लिएर गृह कार्य गर्ने 8 कक्षाको विद्यार्थीसम्म, जो यो मुलुकको थारूहरूको आन्दोलनमा सोझा, इमान्दार र विशुद्ध आफ्नो कामप्रति लगाव राख्ने थारूहरूको विषयलाई राजनीतिकरण र अपराधीकरण नगरियोस् भन्ने आवाज उठाउने एकजना सशक्त महिला, जसले जीवनमा सुख कम देखेको छ, दुःख धेरै। उहाँकै जीवनका केही राम्रा, केही अहिले देखिएका दुःखद पाटा आज हामी यही विषयमा संवाद गर्छौँ। पक्कै तपाईँले अनुमान लगाइसक्नुभयो, आजको अतिथि शान्ता चौधरी, उहाँसँग हामी आज संवाद गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
पढाइ कस्तो भइरहेछ?
अब अहिले त यो बन्दै बन्दले गर्दाखेरि पनि पढाइमा डिस्टर्ब भइरहेछ। अब समग्र रूपमा ठिकै भइरहेछ भन्नुपर्छ।
यो उमेरमा आएर एउटा बच्चा 9 कक्षामा, एउटा बच्चा 7 कक्षामा, आमा 8 कक्षामा, होइन, एउटै विद्यालयमा फरक छ।
हजुर हजुर। विद्यालय फरक। हजुर हजुर
त्यसो भए अलि सजिलो भयो होला। कक्षामा तपाईँ पढ्न जाँदाखेरिमा गुरुहरूले तपाईँलाई गर्ने व्यवहार, साथीहरूले गर्ने तपाईँलाई व्यवहार र यो फेरि उमेर अलि बढेपछि दिमाग अलि छिपिएपछि बुझ्न पनि गाह्रो हुन्छ भन्छन्। तपाईँलाई कस्तो भइरहेछ
हजुर। निश्चित रूपमा तपाईँले भनेको कुरा चाहिँ एकदमै ठिक छ। यो पहिलो दिनमा जब त्यहाँ अब पढ्नुभन्दा अगाडि चाहिँ म सरहरूलाई सम्पर्क गरेँ, म पढ्न चाहन्छु, यही स्कुलमा पढ्न चाहन्छु, के छ वातावरण भनिसकेपछि एकछिन त हाँस्नुभयो सरहरूले। अनि कहाँ हजुर, अनि यो उमेरमा भन्नुभन्दा पनि अब तपाईँलाई पढ्न पर्छ र पढ्न पर्छ जस्तो त हामीलाई लाग्दैन।
यो उमेरमा पढ्ने भनेर?
अब होइन, तपाईँले पढ्नुहुन्छ हाम्रो स्कुलमा भने त यो गर्वको कुरा हो, ठिकै छ भन्नुभयो।
एक कार्यकाल संविधान सभाको सभासद भइसकेको मान्छे, एउटा पुस्तक प्रकाशन गरिसकेको मान्छे, होइन, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान भइसकेको मान्छे, उमेरका हिसाबले पनि विद्यार्थी, कम्तीमा पनि स्कुले विद्यार्थी हुने उमेरका हिसाबले नेटो काटिसकेका मान्छे,
हजुर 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 एकदमै एकदमै। अनि त्यसपछि चाहिँ स्कुल भर्ना भएँ। स्कुल भर्ना भएर पहिलो दिन स्कुल जाँदा चाहिँ मलाई पनि अब अलिकति अप्ठ्यारो अप्ठ्यारो महसुस भयो है। अनि विद्यार्थीहरूलाई त म जब क्लासमा पस्थेँ, नयाँ म्याडम आउनुभयो, नयाँ म्याडम आउनुभयो भन्ने खालका हल्लाहरू चल्यो।
आफू गएर सिटमा बसेर पढ्नु छ, उनीहरू म्याडम आउनुभयो भन्छन्।
हजुर हजुर हजुर। अनि सरहरू पनि अब एक आपसमा कुरा गरेको सुन्थेँ, ल है 8 क्लासमा पढ्ने पढाउने टिचरको चाहिँ अब 12 बज्ने हो है भनेर सरहरू पनि यस्तो यस्तो कुरा गर्नुहुन्थ्यो। अनि पहिलो दिन चाहिँ अब एकदमै त्यो बच्चाहरू एकदमै झुम्म लाग्ने, झ्यालबाट हेर्ने पुरा, अनि कोही हाँस्ने है, कोही के अलिक अनि त एकछिन त यस्तो भयो।
चिडियाखान जस्तो पो भयो 8 कक्षा।
त्यसपछि अब पत्रकार भाइहरू पत्रकार बहिनीहरू पनि त्यहाँ पुग्नुभयो। झन् बढी अब त्यो बच्चाहरूलाई चाहिँ के किन हो भन्ने जस्तो पुरै म जता जान्छु त्यतै त्यो बच्चाहरूको भिडभाड लाग्यो। पहिलो दिन त ला मैले गल्ती त गरेन कतै, अब बिजोग पो हुने भयो, यस्तो गर्छ बच्चाहरू। अनि जम्मैले किन पढ्नु भएको, किन पढ्नु भएको भन्ने खालको प्रश्न गर्नुहुन्थ्यो। त्यसपछि चाहिँ अब बिचबिचमा म त्यो बच्चाहरूसँग एकदमै छिटो घुलमेल भएँ कि। अनि उहाँहरूले अब त्यो अहिले त
बच्चासँग कसरी घुलमेल हुनुभयो? साथीका रूपमा घुलमेल हुनुभयो कि आफ्ना छोराछोरी जस्तै गरी घुलमेल हुनुभयो?
मैले चाहिँ ती बच्चाहरूलाई चाहिँ नानी बाबु भनेर बोलाउँछु, कतिपयलाई नामबाट बोलाउँछु। अनि मेरो बच्चाहरू पनि तिमीहरू जत्रै छ, तिमीहरूले पढेको क्लासमा पढ्छ भन्ने खालको यस्तै कुरा गर्दा उनीहरूलाई अब कसरी हुन्छ, अब 8 क्लासमा पढ्ने विद्यार्थीहरूलाई ल हेर है, म जस्तो मान्छे 8 क्लासमा पढ्दैछु भनेपछि पढाइ कति महत्त्वपूर्ण हो रहेछ भन्ने तिनीहरूलाई चाहिँ अलिकति पढाइप्रति चाहिँ अलि बढी संवेदनशील बनाउनको लागि चाहिँ।
तपाईँलाई कस्तो लाग्छ, तपाईँ विद्यालयमा भर्ना भएर तपाईँले भन्नुभयो नि एउटा मानिस सभासद भइसक्यो, एउटा मान्छेले हिजो जीवनमा, किनभने तपाईँसँग तपाईँको व्यक्तिगत जीवनीको अन्तर्वार्ता पनि मैले गरेको छु, त्यो कारणले सुत्केरी हुँदा तपाईँको झाप्रो चलाइएको त्यो दुःखद प्रसङ्गदेखि लिएर एक्लै संविधान सभा भवनबाट राति निस्केर कहाँ जाने हो थाहा छैन, होइन? त्यो हालतसम्म गुजारेको मान्छे त्यसले त पढ्नु पर्दो रहेछ, जसको बच्चा नै आफैमा 7 र 9 कक्षामा पढ्ने भइसके उनी 8 कक्षामा भर्ना भइन् भनेर जुन प्रसङ्ग तपाईँले विद्यार्थीलाई भनेर उनीहरूको पढाइप्रतिको मोह महत्त्व बताउन खोज्नुभयो, तपाईँले त्यो दिनदेखि आजसम्म देख्नुभयो विद्यार्थीमा केही परिवर्तन भएको?
एकदमै। अहिले त बच्चाहरू सरहरूले पनि भन्नुहुन्छ तपाईँ आएदेखि चाहिँ बच्चाहरू अब हाफ टाइममा उता उता छरिएर हिँड्ने त्यस्तो गर्दैनन्। म भएँ भने चाहिँ हाफ टाइममा कोही बाहिर निस्किँदैनन्। कसैले अब यो राजनीति भनेको के हो, अनि नेताहरू अहिले शिक्षा मन्त्री को हो, यस्ता यस्ता कुराहरू सोध्नुहुन्छ कि, अनि उनीहरूसँग बस्यो गफ भयो, त्यस्तो त होइन के हो भनेर सोध्नुहुन्छ कि।
विद्यार्थीलाई राजनीति सिकाउनु भएको छ?
अनि त छैन छैन म खोल्दैन, यस्तो गलत काम गर्छु मैले, यस्तो गलत काम गर्न सक्दैन।
स्कुलमा युनियन त खोल्नु भएको छैन नि?
अनि अब सोधेपछि यस्तो हो यस्तो हो भनेर बुझाउनु पऱ्यो नि त, सबै कुरा बुझ्नुपर्छ नि त यो जमानामा।
आफैलाई चाहिँ पढ्दाखेरिमा कहिले गृह कार्य नगरेर जाँदा सरहरूले अलि चर्को स्वर गरेको, कक्षामा सोद्धा उत्तर दिन नसकेको, त्यस्तो केही भएको छ?
एक दिन चाहिँ भएको छ जस्तो। अब सरहरूले मलाई सरहरूले सोध्नु भएन भने चाहिँ मलाई फेरि अप्ठ्यारो हुन्छ, किनभने सबैलाई हो त्यो भए हुनाले मैले सरहरूलाई के भन्छु, जस्तो विद्यार्थीलाई व्यवहार गर्नुहुन्छ मलाई पनि त्यस्तै गर्नु होला भनेर भन्छु उहाँहरूलाई पनि।
मलाई अलि फरक रूपमा व्यवहार गरिरहनु भएको छ कि?
एक दिन चाहिँ कम्प्युटर सरले चाहिँ त्यस दिन म स्कुल गएको थिएन, अनि सबैलाई सोध्दै आउनुभयो। त्यसपछि तपाईँले लिएर आउनु, तपाईँले आउनु भएको छ होमवर्क ल्याएर भनेर भन्नुभयो। सर म आएको थिएन भनेर भने। अनि सबैलाई उभ्याउनु भएको थियो होइन, नजानेकालाई चाहिँ उभ्याउनु भएको थियो, मलाई पनि उभ्याउनु भयो। अनि म अलिक धेरै बेर नै उभियौँ होइन, अनि खुट्टा दुखिसक्यो सर भनेर यस्तै भने होइन। अनि त्यसपछि होइन होइन तपाईँ बस्नुहोस्, तपाईँलाई बसाल्यो भने फेरि अरूले के भन्छ, उभिनुहोस् भनेर भन्नुभयो।
तर सरले सही नै व्यवहार गर्नुभयो सम्भवतः।
एकदमै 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 म तर एकदमै खुसी भएँ।
सरहरूको छडी भेट्नु भएको छ?
त्यस्तो चाहिँ भेटेको छैन, जे होस् अरूलाई सोद्धाखेरि मलाई पनि बाँकी चाहिँ राख्नुहुन्न।
ठिक छ, अब चाहिँ म प्रसङ्गमा जान्छु, किनभने हाम्रा दर्शकका लागि यो महत्त्वपूर्ण विषय थियो। सभासद शान्ता चौधरी यो उमेरमा आएर आफ्नो पढ्ने बेलामा त उहाँले पढ्न पाउनु भएन होइन, तर आज एउटा वातावरणमा पढ्दै हुनुहुन्थ्यो, तर तपाईँको स्वास्थ्यले अहिले त केही तपाईँलाई साथ दिएको होला, लामो समय साथ पनि दिएन होइन।
हजुर,
तपाईँ त्यस्तो नेपालको राजनीतिक दलभित्रको एउटा पात्र हो जसले उपचार गरेर बाँकी रहेको पैसा सरकारलाई जस्ताको तस्तै फिर्ता गरिदियो। म जनताका तर्फबाट तपाईँलाई सल्युट पनि गर्छु। अहिले यो थारूहरूको जो आन्दोलन चलिरहेको छ त्यसप्रति चाहिँ तपाईँको दृष्टिकोण के हो?
मैले आफ्नो फेसबुक मार्फत पनि लेखिराखेको छु, ट्विटरबाट पनि लेखिराखेको छु।
तर त्यसैले तपाईँलाई अप्ठ्यारो बनायो भन्ने पनि म सुनिराखेको छु।
एकदमै। अब कस्तो हुँदो रहेछ भने यो विषम परिस्थितिमा चाहिँ सबैको चित्त बुझाउन सकिँदो रहेछ। हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ यो अब अहिलेको यो टिकापुरको घटना वास्तवमा यो थारूहरूको आन्दोलन आफैमा यसलाई गलत छ भन्न मिल्दैन। थारूहरूले आफ्नो अधिकारको लागि आवाज उठाएको आन्दोलनलाई म गलत भन्दिनँ। उहाँहरू आफ्नो अधिकारको लागि
टिकापुर कैलालीमा मात्रै कि समग्र पूर्व मेचीदेखि पश्चिम महाकाली कञ्चनपुरसम्मकै जुन प्रकारको थारू आन्दोलन उठाएको छ त्यसप्रति तपाईँको दृष्टिकोण हो?
यो थारूहरूको आन्दोलन अहिले संविधान बन्दैछ, देशमा एउटा सीमाङ्कनको खाका आएको छ। अब यति बेला सबै जात जाति समुदायले आफ्नो अधिकार मागिरहेका छन् र आफ्नो अधिकार संविधानमा सुनिश्चित होस् भनेर सबैले आफ्ना मागहरूको माग संविधानमा सम्बोधन गराउनको लागि सडकमा आएका छन् सबै समुदाय। तर यति बेला थारूहरू पनि आफ्नो अधिकार संविधानमा सुनिश्चित गराउनको लागि सडकमा आउनुभएको छ। र यो थारूहरू मात्रै त आएको छैन नि त, अहिले सबै समुदायहरू आएको छ आफ्नो माग लिएर। त्यो भएको कारणले यो लोकतन्त्र हो, लोकतन्त्रमा आफ्नो अधिकार माग्न राख्न पाइन्छ, आफ्नो आवाज राख्न पाइन्छ, आफ्नो अधिकारको लागि लड्न पाइन्छ।
तर आवाज राखिरहँदा शान्ताजी सक्दासम्म जायज आवाज राखौँ होइन, र त्यो आवाज उठाइसके पछाडि जायज माग पुरा हुन्। आन्दोलनको मर्म, धर्म र शर्त पनि सम्भवतः त्यही हो। आज थारूहरूले तपाईँले विगतदेखि आजसम्मको कुरा गर्नुभयो भने एउटा समय थियो पर्सादेखि लिएर कञ्चनपुरसम्मको क्षेत्रलाई थरुहट चाहिन्छ, पछाडि चितवनको कुरा आयो, पछाडि नवलपरासी दाउन्नेको कुरा आयो। अहिले केही थारूहरूले खास गरी जुन दलले तपाईँलाई सभासद बनाएको थियो हिजो नेकपा एमाले, नेकपा एमालेका एकजना थारू नेताले त दाङदेखि लिएर तपाईँको गृह जिल्ला कञ्चनपुरसम्मको प्रदेश ठाउँलाई मात्रै थरुहट बनाए पनि हुन्छ भन्ने सम्मको अभिव्यक्ति दिनुभयो। यसरी हेर्दा प्रदेशको सीमाङ्कनको हदमा थारूहरूले राखेको मागमा तपाईँ चाहिँ कहाँनिर हुनुहुन्छ?
म चाहिँ विशेष गरी हेर्नुहोस्, अब अहिले यो सीमाङ्कन पनि त्यो त्यति अर्थपूर्ण छ जस्तो मलाई लाग्दैन।
चित्त बुझ्या छैन।
चित्त अब यस कस्तो हुन्छ भने सबैलाई चित्त बुझाउन सकिँदैन, यो नेपालको नयाँ अभ्यास हो।
तपाईँको चाहिँ चित्त बुझ्या छ कि छैन?
मेरो पनि चित्त बुझाएको छैन। जस्तो तपाईँको मधेसीहरूको बाहुल्यता भएको ठाउँमा चाहिँ मधेसीहरूलाई दिने होइन, 2 नम्बर प्रदेश उहाँहरूलाई चाहिँ छुट्टा भनौँ, अब नाम जेसुकै होला, यो त्यो पर छुट्टै बाटो हो।
2 नम्बर प्रदेश।
तर थारूहरूको बहुल्यता भएको ठाउँमा चाहिँ थारूहरूलाई एकै ठाउँमा थारूलाई राख्न चाहिँ किन कन्जुसाइ गर्ने त? यहाँनिर चाहिँ मेरो पनि चित्त झरेको कुरा हो।
तर थारूहरूको बसाइका हिसाबले तपाईँलाई बढी थाहा छ। जस्तै पश्चिमकै थारूको कुरा गर्ने हो भने त्यहाँ दुई खालका थारू हुनुहुन्छ, राणा थारू र डगौरा थारू, होइन?
हजुर,
त्यस पछाडि तपाईँ पूर्वको उदयपुरदेखि तपाईँले हेर्नुभयो भने थारूहरूको बसोबास छ। त्यस भएर कहाँ दिने भन्ने समस्या पनि होला। फेरि एउटा थारूले नवलपरासीको पूर्वपट्टिको थारूले पश्चिमपट्टिको थारूको भाषा बुझ्दैन भन्ने छ।
यस्तो हेर्नुहोस्, अब यो थारूको भाषा बुझ्दैन, भाषा फरक छ भनेर हुँदैन कि। अब थारू त थारू नै हो नि। अब विभिन्न बहानामा थारूहरूलाई अल्मलाउने काम चाहिँ नगरियोस्। तर अब थारूहरूले पनि आफ्नो अधिकार माग्ने नाममा अब यो हिंसात्मक आन्दोलन, मान्छे मारेर हाम्रो अधिकार प्राप्त हुन्छ भन्ने खालको, अब हुन त मैले पटक पटक पनि भनेको छु, यो थारूहरूले यस्तो गलत काम गर्न सक्दैन, यो चाहिँ एउटा सुनियोजित तरिकाले थारूहरूलाई प्रयोग गरिएको।
तपाईँले भनेको यो सन्दर्भ चाहिँ भदौ 7 गते सोमबार जो कैलालीको टिकापुरमा जो घटना भयो त्योसँग बढी सम्बन्धित थियो।
हजुर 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 हजुर। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ मेरो खास भन्नुपर्ने केही कुराहरू छ। थारूहरूलाई अब अहिले हेर्नु, सबैले आफ्नो अधिकार मागेको छ। तपाईँ हामी हेर्न सक्छौँ, अखण्ड सुदूरपश्चिमवालाहरूले आन्दोलन गर्दा थारूहरूले एउटा ढुङ्गा सुद्धा हानेन भनेपछि थारूहरू कति सोझो जात हो। हिजो पहाडबाट झर्नुभयो, थारूहरूले स्वागत गर्नुभयो। हिजो
आफ्नो जग्गा जमिनै कतिपय ठाउँमा त गलत अर्थ नलागोस् तर लुटियो, कब्जा भयो, उनैको घरमा रैती भएर बस्ने वातावरण बन्यो।
अनि आज कमाइ आउन पुग्नु भएको छ। अनि हो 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 हो। अनि तपाईँको भारततिरबाट आए, थारूले स्वीकार्नुभयो। सबैलाई एक खालको मिलाएर थारूले राखेका छौँ है भन्छु मैले। अब त्यस्तो थारू अरूलाई चाहिँ अधिकार दिने कुरामा कन्जुसाइ नगर्ने, अनि त्यति सबैलाई मिलाएर राख्ने, देशको चिन्ता वास्तवमा भन्ने भने सबैभन्दा बढी थारूलाई छ। अनि त्यस्तो थारू त्यति देशको चिन्ता त्यति धेरै थारूहरूलाई छ, यो देशको सबैभन्दा बढी देशको चिन्ता थारूहरूलाई छ भने थारूहरूलाई चाहिँ एकै ठाउँमा राखिदिनलाई के अप्ठ्यारो भयो राज्यलाई?
राज्यले उनीहरूलाई थारू बाहुल प्रदेशलाई एउटा छुट्टै प्रदेश दियोस्, यो मागमा चाहिँ तपाईँको सहमति रह्यो, तर उहाँहरूको आन्दोलनको प्रकृति र प्रवृत्तिसँग चाहिँ तपाईँको सहमति भएन।
त्यो चाहिँ हो। त्यो चाहिँ मेरो जुनसुकै समुदायको होस्, थारू होस् या अरू कुनै समुदाय होस्, अब आफ्नो अधिकार माग्ने नाममा कर्तव्य बिर्सिन हुँदैन। र अरू जति वेट हुन्छ शान्तिपूर्ण आन्दोलनमा, यो अशान्तिपूर्ण आन्दोलनमा चाहिँ हिंसामा त्यति हुँदैन।
तपाईँले एउटा प्रसङ्गमा शान्ताजी भन्नुभएको छ नि, कम्तीमा पनि 7 गते जो घटना घट्यो यो थारूले गराउनै सक्दैनन्, यो त्यति सोझा इमान्दार र नैतिकवान थारूले गराउनै सक्दैनन्।
हजुर,
तपाईँ कुन बलले के आधारले त्यसो भनिरहनु भएको छ?
म तपाईँलाई भन्छु, थारूहरूलाई ल एउटा बच्चा बोकेर महिला आएको छ, एउटा वृद्ध महिला आएको छ, वृद्ध बुवा आमाहरू आउनुभएको छ आन्दोलनमा, त्यस्तो मान्छेहरूलाई ल हामी मान्छे मार्न जाउँ है भनेर उहाँहरू आउन सक्नुहुन्छ? यो कुरा विश्वास गर्न सकिन्छ?
उहाँहरूको मनले मानेर आउन दिन्छ?
अनि एउटा थारूले मान्छे मार्न जाउँ भनेर भनिसकेपछि एउटा थारूहरू मान्छे मार्नको लागि तयार भएर आउन सक्छ होला? यो म कुनै पनि हालतमा स्वीकार्न सक्दैन। थारूहरूले एकदमै
तर घटना त भयो होइन? एउटा 1.5 वर्षको बालकको निधारमा ताकेर गोली हानिएको छ। सुरक्षा दिन खटिएको प्रहरीको अधिकृतदेखि पथिकसम्मका मान्छेहरूमाथि घरेलु हतियार प्रयोग गरेर उनीहरूलाई यहाँसम्म कि जलाएर एउटा तपाईँ हामीले कल्पनै गर्न नसक्ने नृशंस घटना भएको छ। यसको अपजस दोष त त्यही समुदायमाथि आयो नि।
पक्कै पनि अब नेतृत्व थारूहरूले गरेको थियो, थारू कल्याणकारिणी सभाले गरेको थियो। त्यो भएको कारणले जसको नेतृत्वमा आन्दोलन थियो त्यसको माथि दोष आउनु भनेको यो स्वाभाविक हो, यसलाई मैले नकारात्मक रूपमा लिन चाहन्न। र अर्को कुरो, टिकापुरमा जुन घटना भयो त्यो जसले गरे पनि जसले गरे पनि त्यो असाध्यै दुःखद घटना हो। यो चाहिँ नेपालको लागि अत्यन्त एउटा दुःखद घटना घटेको छ। यो जोसुकैले घटाए पनि यसको म घोर भर्सना गर्छु।
यसलाई जसले घटाए पनि भन्न मिल्छ कि तपाईँले भने जस्तै आयोजना गर्ने थारू कल्याणकारी सभा र खास गरी थारूहरूको एउटा सङ्घर्ष समिति पनि बनाएको थियो, उहाँहरूले यसको नैतिक जिम्मेवारी लिनुपर्ने, तर नैतिक जिम्मेवारी लिनबाट उहाँहरू च्युत हुनुभयो भन्ने खालको टिप्पणी आएको छ। यसमा तपाईँको समर्थन छ या फरक अभिमत छ?
म पक्कै पनि नेतृत्व जसको थियो त्यसले नैतिक जिम्मा लिनुपर्छ, यसमा मेरो दुई मतै छैन।
उहाँहरूले त्यहाँ घुसपैठ भयो भने पनि, राज्यले षड्यन्त्र गर्यो भने पनि, जे हुँदा पनि नैतिक जिम्मा लिनु पर्यो।
हो हो हो, नैतिक जिम्मा लिनुपर्छ। किनभने सबैले भनिरहेछ अहिले थारूले यस्तो अपराधी काम गर्न सक्दैन भनेर शान्ता चौधरीले मात्रै होइन कि सबै देशभरिबाट यो कुराहरू आइराखेको छ। थारूलाई धेरै सपोर्ट भइरहेछ भन्छु म त झन्। त्यो भएको कारणले हाम्रा थारू अग्रजहरूले, हाम्रा थारू अग्रज नेताहरूले चाहिँ के बुझिदिनु पर्यो भने हामी आन्दोलन गर्दाखेरि हाम्रो आन्दोलन कसैले बिथुल्ने हो कि, हाम्रो आन्दोलनमा हो, आन्दोलनमा कोही घुसपेट गर्ने हो कि, अब हाम्रो आन्दोलनलाई भोलि बिहान तुहाउनको लागि चाहिँ कसैले व्यक्तिगत फाइदा लिने हो कि भन्ने कुरामा, किनभने अहिले त यस्तो अवस्था छ हेर्नुहोस्, मान्छेले कस्तो कस्तो खेल खेलिराखेको छ, भोलि बिहान जे पनि हुनसक्छ भन्ने कुरालाई चाहिँ हाम्रा थारू आन्दोलनकारीहरूले अथवा हाम्रो थारू नेता अग्रजहरूले, म आफैले पनि भनौँ, म पनि थारू हुँ, हामीले चाहिँ यो कुरामा अलिकति सोच विचारका साथ अलिकति ख्याल गरेर एकदम हो, त्यो भएको कारणले हो, त्यो भएको कारणले गर्दाखेरि हामीले सावधानी अपनाउनु पर्थ्यो, त्यतिखेर हामीले सावधानी अपनाउन सकेनौँ।
त्यसमा त सजग हुनु पर्यो। सायद त्यो प्रकारको सावधानी नअपनाउँदाखेरिमा त्यस्तो परिणति आयो।
अब हामीले यो राज्यले गर्यो, यो फलानाले गर्यो, यो फलानाले गर्यो भन्नुभन्दा पनि नहुनु थियो भइ नै हाल्यो। अबका दिनहरूमा चाहिँ अब राज्यको पनि गल्ती छ भन्छु हेर्नुहोस् मैले। अब कस्तो छ भने शान्तिपूर्ण आन्दोलनको अर्थै छैन भन्छु हेर्नुहोस्, अहिले पनि सुन्दैन।
सुन्दैन।
अब शान्तिपूर्ण आन्दोलन गर्दाखेरि चाहिँ राज्यले पनि नसुन्ने, अब भनौँ अन्यथा नलागोस् मिडियाको पनि त्यति धेरै ध्यान नजाने त्यतातिर, त्यसपछि राजनीतिक दलको पनि नजाने।
मिठो हिसाबले आरोप चाहिँ लाउनु भयो होइन?
एकदमै एकदमै होइन, त्यस्तो आरोप होइन, त्यो ध्यान जाओस् भन्नको निम्ति मात्रै मैले यो कुरा भनेको। अब जब जब तोडफोड हुन्छ, जब हिंसात्मक आन्दोलन हुन्छ, त्यसपछि बल्ल राज्यको पनि ध्यान जान्छ र समग्र अरूको पनि ध्यान जान्छ।
हजुर शान्ताजी, अर्को प्रसङ्ग चाहिँ जो घटना नहुनु पर्थ्यो तपाईँ पनि भनिरहनु भएको छ, हामी पनि भनिरहेको छौँ, समग्र मुलुक र अन्तर्राष्ट्रिय समुदाय पनि भनिरहेको छ, शान्तिपूर्ण राजनीतिमा, शान्तिपूर्ण लोकतान्त्रिक अभ्यासमा यस्तो खालको घटना कल्पना गरिँदैन, तर भयो होइन। त्यो दुःख परेको परिवार र त्यो सङ्गठनप्रति जति हामीले समवेदना व्यक्त गरिन् कम हुन्छ। तथापि त्यस पछाडिका दिनहरू पनि थारू समुदायका लागि मिठा भएनन्। उनका घरमा आगो लगाउनेदेखि लिएर कर्फ्यूको समयमा उनीहरूमाथि ज्यादती भएको छ भन्ने छ। तपाईँ दाङमै हुनुहुन्थ्यो, नजिकबाट तपाईँले हेर्नु भएको छ, त्यहाँको परिदृश्य के हो?
वास्तवमा हेर्नुहोस्, अहिले अब दाङ र कैलाली त अलि टाढा छ, दाङमा त्यस्तो घटना त घटेको छैन अहिलेसम्म। कैलालीमा जे होस् अहिले एउटा त्रासको वातावरण छ। अब थारूहरू हेर्नुहोस्, अहिले वास्तवमा हेर्ने भने मैले भनिहालेँ जुन घटना घट्यो त्यो उहाँहरूलाई चाहिँ अघि तपाईँले पनि भन्नुभयो, उहाँलाई जतिसुकै समवेदना दिए पनि, जतिसुकै उहाँहरूको घरमा पुगे पनि उहाँहरूलाई यतिखेर चाहिँ आफूलाई मलमपट्टि लगाएको महसुस गर्न सक्नुहुन्न उहाँहरूले। एक खालको यो त्रासको वातावरणमा थारूहरूमा पनि त्यस्तै छ। अहिले हेर्नुहोस् कैलालीमा मैले भनेको सुनेको छु, अब कति सत्य हो आफ्नो आँखाले देख्न चाहिँ सकेको छैन। त्यहाँका युवाहरू अहिले घरमा बस्न सक्ने अवस्था छैन अहिले।
अधिकांश हुनुहुन्न।
हो, अहिले पलायन हुने अवस्था छ।
अलि अगाडि देखिएका आन्दोलनमा देखिएका राजनीतिक दलका, खास गरी त्यहाँका स्थानीय राजनीतिक दलका नेता जस्ता लाग्ने कार्यकर्ताहरू त अर्धभूमिगत भूमिगतै हुनुहुन्छ।
हो
अरू पनि युवा जस्ता देखिने चाहिँ पक्राउ पर्ने डरले उहाँहरू साँच्चै नै तपाईँले भने जस्तो विस्थापितै हुने स्थिति छ।
हो हो, एकदमै एकदमै। त्यो भएको कारणले उहाँहरूको अब बाबुआमाहरू, बुढाबुढीहरू, सबै आमा बुवाहरू चाहिँ एक खालको त्रासको जीवन जिइराख्नु भएको छ कि उहाँहरूले अहिले पुलिस आएर केही गर्ने हो कि, अहिले कसैले केही गर्ने हो कि, हाम्रा छोराछोरीलाई केही मारिदिने हो, यस्तो हो हो भनेर एक खालको त्रासको वातावरण छ।
अर्को समुदाय सम्प्रदायको मान्छे आउने हो कि?
अब यो त्रासको वातावरणलाई चाहिँ राज्यले कसरी हुन्छ नर्मल अवस्थामा ल्याउनको लागि चाहिँ एकदमै छिटोभन्दा छिटो पहल गर्नुपर्छ।
तपाईँले के देख्नु भएको छ समाधान?
अब एउटा कुरा त के हुन्छ भने हेर्नुहोस्, अबको समाधान भनेको हेर्नुहोस्, म त हुन त मलाई सबैले गाली गर्नुहुन्छ, थारू कतिपय,
तपाईँको र मेरो एउटा अनौपचारिक एकछिन अगाडिको अनौपचारिक संवादमा तपाईँ भन्दै हुनुहुन्थ्यो नि, हेर्नुहोस् न मलाई पनि बहिष्कार गर्ने भन्छन् रे भनेर।
हजुर एकदमै। अब म त हेर्नुहोस् वास्तवमा मैले जतिको थारू हुँदाको पीडा कसले भोग्यो होला कि?
पक्का
हामी जस्तो जो कमलरी बस्यो, जो कमैया बस्यो, सबभन्दा बढी थारू हुँदाको पीडा हो, पुस्तौँ पुस्ता हो, सबैभन्दा पीडा त त्यो कमैयाले भोग्यो नि त थारू हुँदाको पीडा, त्यो कमलरीले भोग्यो नि त पीडा।
त्यो पनि पुस्तौँ पुस्तौँ प्रक्रियामा त्यसको प्रतिनिधि पात्र हो शान्ता।
हो हो हो, त्यसमध्ये म पनि हो। त्यो भएको कारणले मैले भन्न खोजेको के हो त भन्दाखेरि शान्ता चौधरीले कहिले पनि थारूहरूको आलोचना गर्दैन। थारू अब गलत हो भने त जस्तो मैले आलोचना गरेको छु, केमा गरेको छु भने हिंसात्मक आन्दोलन जसरी यस्तो घटना घट्यो, मैले थारूहरूलाई मात्रै दोष दिएको छैन, हामी सतर्क हुनु पर्यो।
तर मैले तपाईँलाई सहयोग गरेँ। त्यो घटना घटिसके पछाडि सम्भवतः पहिलोपटक बीबीसीमा अन्तर्वार्ता दिने क्रमदेखि फेसबुक लगायत सामाजिक सञ्जाल र अनलाइन र आज मसँगको अन्तर्वार्तासम्म आइपुग्दा तपाईँले त्यो घटना सही भयो भन्न सक्नु भएन।
म सक्दैन, गलत थियो
तपाईँले जे भए नि त्यो गलत थियो, यो तरिका गलत भयो भन्नुभयो।
एकदम,
कतिपय मान्छेलाई तपाईँले आँखा चिम्म गरेर समर्थन गरिदियोस् भन्ने अपेक्षा होला, तिनले तपाईँलाई बहिष्कार गर्ने गफ गर्दा हुन्।
म सक्दिनँ, म सक्दिनँ। हेर्नुहोस्, मलाई कहिले कसो फोन गर्नुहुन्छ, हामी तपाईँसँग यस्तो अपेक्षा गरेका थियौँ, शान्ता चौधरी एउटा थारूले यस्तो अभिव्यक्ति दिन सुहाउँदैन भन्नुहुन्छ, तर मैले गलत चाहिँ कहाँनिर बोलेँ मलाई भन्नुहोस् कि शान्ता चौधरीले गलत बोल्यो, शान्ता चौधरीले यो शब्द गलत भन्यो थारूको लागि भनेर भन्नुहोस्, म स्वीकार्न तयार छु। होइन भने त मैले थारूहरूलाई अहिले पनि सेभ गरिराखेको छु, थारूहरूले यो घटना घटाएकै होइन, अरूको घुसपेटो भनिरहँदा शान्ताले कहाँनिर गल्ती बोल्यो भनेर उत्तर दिइरहेको छु।
अब समाधानमै जाउँ। एउटा त्यो टिकापुरको बाछिटा अन्त नपरोस् र फेरि पनि हाम्रो मिलेर बसेको सम्प्रदाय र समुदायलाई एकै ठाउँमा ल्याउने कसरी, र थारूको यो झन्डै एक महिनादेखि जारी आन्दोलन छ, यसलाई बैठान गर्ने कसरी?
एउटा कुरा त हेर्नुहोस्, यो नयाँ अभ्यास हो राज्यको लागि, राज्यको पुनर्संरचना सङ्घीयता भनेको चाहिँ नेपालमा यो पहिलो अभ्यास हो। यो सबैको चित्त बुझाउन सकिन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, अब यहाँ त 126 27 कति जात जाति हो, जात जाति छ।
125
अब त्यत्रो जात जाति भाषा भाषी भएको देशमा कि त हामीले त्यति 125 प्रदेश बनाउनु पर्यो, होइन भने सबैको चित्त बुझाउन सकिँदैन।
त्यतिवटै प्रदेश बनाइदिउँ।
तर पनि अब सबैको चित्त बुझाउन सकिँदैन भन्ने नाममा फेरि पनि अब यति धेरै मिलेर बसेको जात जाति भएको देशमा सबैलाई बाहिर राखेर सबैलाई बहिष्कार गर्ने तरिकाले केही नेताहरू मिलेर केही नेताहरूको आडमा अब उहाँहरूको मात्रै एक खालको निजी लाइनबाट पनि जानु भएन, किनभने जति सके
आफू बसेको क्षेत्र, आफूले प्रतिनिधित्व गर्ने क्षेत्र चाहिँ अखण्ड हुनुपर्ने रे।
एकदमै हो। जस्तो अब हेर्नुहोस् न, अखण्ड सुदूरपश्चिम भन्नुभयो, अखण्ड राख्नुभयो, आन्दोलन उठ्यो, अब त्यसो मेरो विपत्ति होइन, फेरि त्यो नराम्रो भन्न खोजेको होइन। अब तपाईँको मधेसतिर मधेसलाई दिनुभयो, अनि रह्यो मध्यपश्चिमको कुरा, मध्यपश्चिमलाई टुक्राउन थाल्नु, मैले टुक्राउनु हुँदैन भन्न खोजेको होइन है,
तर जे भयो नि तपाईँको भनाइको अर्थ उनलाई भने दहीमा चिनी, मलाई भने पानी नि नदिने त हो नि।
हो नदिने हो, यही नै भयो। त्यो भएको कारणले अबको समस्याको समाधान भनेको चाहिँ हुन त राज्यले अहिले वार्तामा आह्वान गरिराखेको छ, वार्तामा विकल्प भनेको यही नै हो। हेर्नुहोस्, वार्ता आह्वान, वार्तामा छैन, त्यही नै हो।
वार्ताभन्दा अर्को बाटो पनि छैन।
त्यो भएको कारणले अब हामी आन्दोलनकारी पनि वार्तामा जानुपर्छ, आफ्ना माग राख्नुपर्छ,
तर उहाँहरूले दुईटा शर्त अगाडि बढाएको मैले राजकुमार लेखीसँग पनि संवाद गरेँ, धनीरामजीसँग संवाद गर्न खोज्दा खोज्दै उहाँ कतातिर विलिन हुनुभयो। उहाँलाई पनि हामी आह्वान गर्छौँ, उहाँको पनि शब्द, उहाँका पनि विचार बाहिर आओस्। तर उहाँहरूले एउटा भन्नुहुन्छ थारू बाहुल क्षेत्रमै अब वार्ता हुनुपर्छ, अर्को शर्त पहिला राखेर, पूर्व शर्त राखेर वार्तामा बस्ने कुरा, अनि वार्ता चलिरहन्छ आन्दोलन छोड्दैनौँ भन्नुहुन्छ, यस्तो हुन्छ र?
केही कम्प्रोमाइज गर्नुपर्छ, अब गिभ एन्ड टेक चाहिँ हुनुपर्छ। यति कुरालाई हाम्रा थारू नेताहरूले नि बुझ्नुपर्छ। हुन त फेरि थारूकै विरोध गरी भनेर भन्नुहोला, अनि सबै हामीले भने जस्तो भनी पनि रहनु भएको छ।
भनी त रहनु भएको छ,
अब सबै हामीले भने जस्तो त हुँदैन नि, यो राजनीति हो, राजनीतिमा केही दिनु र केही लिनु पर्छ। त्यो भएको कारणले गर्दाखेरि हामी यो नहुँदासम्म वार्तामा जाँदैनौँ भन्ने कुरा पनि ठिक छ।
नगरौँ।
अब हामीले राज्यसँग केही अब राख्नुपर्छ आफ्ना कुराहरू, तर आफ्ना कुरा राख्नुपर्छ भन्ने नाममा अप्ठ्यारा शर्तहरू तेर्साएर फेरि पनि यो आन्दोलनलाई अझ धेरै उग्र रूप दिने काम चाहिँ गर्न हुँदैन भन्छु मैले।
म कार्यक्रमको अन्तमा आइपुग्दाखेरिमा तपाईँलाई सोधौँ कि नसोधौँ हुँदै बसेको छु।
तपाईँलाई कोही अप्ठ्यारो हुँदैन भने मैले कार्यक्रमको सुरुमा पनि भनेको थिएँ, तपाईँको नै त्यस्तो जीवन र तपाईँको नै त्यस्तो खप्पर हो भने भन्नु केही छैन। नियति त्यस्तै बन्न खोजा हो भने पनि त्यसलाई भन्नु केही भएन। जसले सङ्घर्षको अर्को नाम शान्ता चौधरी बनायो, फेरि तपाईँको परिवारमा अर्को एउटा सङ्घर्ष र तपाईँलाई चुनौती आयो भन्ने विषय खबर माध्यमहरूमा सार्वजनिक भए, तपाईँलाई व्यक्तिगत के भन्न छ?
अब यो विषयमा कस्तो अप्ठ्यारो हो नि,
किनभने तपाईँ जतिको महिलाले आफ्ना कुरा र जसले समाजलाई प्रभाव पार्छ त्यो खुलेर बोलिदिनु भएन भने समाज कता जान्छ भन्ने पनि त प्रश्न हो नि।
एकदमै अब महिलाहरूलाई एकदमै गाह्रो हुन्छ। अब यो भएको कुरा हो।
म अलिकति खुला भनिदिउँ, तपाईँलाई जवाब दिन सजिलो हुन्छ। जो पतिसँग तपाईँ त्यस्तो हालतमा जीवन बिताउनु भयो, जो तपाईँ सभासद भएर काठमाडौँ आउँदाखेरिमा कुनै एउटा विद्यालयमा काम गर्दै हुनुहुन्थ्यो, उहाँलाई पछिल्लो समय लामो समय विदेश रहनुभयो, तर फर्केर आउँदा तपाईँका छोराछोरीले पापा माग्ने बेलामा र तपाईँले पति देख्ने बेलामा उहाँले तपाईँमाथि अर्की पत्नी, हाम्रो नेपाली समाजले सौता भन्छ, हामी त्यस्तो शब्द प्रयोग नगरौँ होला, त्यस्तो देखियो। तपाईँको पीडालाई मैले शब्दमा त व्यक्त गर्न सक्दिनँ।
एउटा फेरि पनि मेरो जीवनमा अर्को वज्रपात आएको छ। अब यत्रो सङ्घर्ष गरिसकेको मान्छेले यसलाई यो पनि मैले अब यसलाई पनि त्यति ठुलो रूपमा लिँदैन। जे होस्, अरू पीडाभन्दा यो पीडा चाहिँ बेग्लै खालको पीडा हुँदो रहेछ फेरि पनि।
मुटुको किला भन्छन्।
अब यो अरूभन्दा पनि बच्चाहरू रुन्छन्। अब के गर्ने होला, हामीले कसैले तेरो बाबा खै भन्यो भने हामीले के भन्ने होला मम्मी भनेर सोध्छन्। म मरेको छैन नि किन रुन्छौ भन्छु, बच्चाहरूलाई चाहिँ सम्झाउँछु। तर पनि हिजोको त्यत्रो सङ्घर्ष गर्यो, त्यसरी त्यो दुःखमा हुँदाखेरि चाहिँ सँगै बस्यौँ, अलिकति भए पनि अब केही नभए पनि दुई चार मान्छेहरूले चिनेका छन्। यो भनेको सुख भनेको पैसा हुँदैमा एकदम के अरे सम्पत्ति हुँदैमा सुख भन्ने कुरो हुँदैन, झन् दुःख हुन्छ। केही नभए नि मान्छेले चिनेका छन्, यही नै हो सुख भनेको।
के कमी भएछ शान्ता चौधरीमा?
मलाई थाहा छैन के कमी भयो। हेर्नुहोस्, मैले सोधेँ, पटक पटक सोधेँ, अब मैले के गल्ती गरेँ त्यस्तो तपाईँलाई अर्कै ल्याउनु पर्ने के गल्ती गरेँ भनेको त्यही हो।
सोध्नु भएन,
अब राजनीति गर्ने मान्छेलाई गाह्रो छ हेर्नु, समय दिन सकिएन या के गर्न सकिएन मलाई थाहा छैन। उहाँले यस्तो किन गर्नुभयो, मैले अहिले पनि प्रयत्न गरिरहेको छु, यो गलत गर्नुभएको छ तपाईँले, यसो नगरौँ। के दुईवटा छोराछोरी छ, के नराम्रो छ र हामीमा, अझै पनि त्यो बहिनीले मान्छ भने त अब त्यो बहिनीको पनि जिन्दगी बर्बाद भयो, मेरो पनि जिन्दगी बर्बाद हुन्छ, तपाईँको पनि जिन्दगी बर्बाद हुन्छ यो उमेरमा, यो नगरौँ। मिल्छ भने बहिनीलाई पनि आफ्नो घरमा पठाउँ, अझै पनि समय छ, सोच्नुहोस्, घरमा आउनुहोस् भनिराखेको छु।
तर उहाँले मान्नु भएन।
मान्नु भएको छैन, अझै पनि प्रयास जारी छ।
केही कानुनी प्रक्रियामा जानुहुन्छ?
कानुनी प्रक्रियामा अब सोच्न बाध्य हुनुपर्छ होला। म पहिला त कसैलाई पनि भनेन, आफ्नो घरको समस्या बाहिर त्यति
होइन, मलाई तपाईँलाई सोधौँ कि नसोधिने भएको थियो, तर मलाई कम्तीमा पनि तपाईँलाई लामो समयदेखि चिन्दाको एउटा मसँग एउटा साहस चाहिँ के बन्यो भने शान्ता धैर्य साहस सङ्घर्षको अर्को नाम हो। जीवनसँग धेरैचोटि लडेर फेरि उठ्दै हिँडेको मान्छे हो। यो सङ्घर्षमा पनि डराउने र भागिहाल्ने मान्छे शान्ता चौधरी होइन भनेर मात्रै मैले सोधेको।
म भाग्न त भाग्दिनँ, डराउन पनि डराउँदैन, तर यति हुँदाहुँदै पनि कहिले कसो सोच्छु र मेरो जीवनमा सुख भनेको चाहिँ लेखेको छैन कि क्या हो। ठिक्क सुख आउन लाग्छ, फेरि दुःख आउँछ, फेरि सुख आउँछ, फेरि दुःख आउँछ। सुख भन्ने चाहिँ सुखमा पनि मलाई सुख भएन कि, त्यो भएको कारणले गर्दाखेरि अब हेरौँ, अझै पनि सम्झाउने प्रयासमा छु।
धैर्य नगुमाउनुहोस्, आशा नछोड्नुहोस्।
एकदम
जीवन नै धैर्य, आशा, सङ्घर्ष निरन्तर रूपमा हिँडिरहने, दौडिरहने एउटा अर्को गतिको यात्रा हो।
हजुर,
तपाईँले यस्तो समयमा आएर हामीसँग कुराकानी गर्नुभयो, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
शान्ता चौधरी आज हामीसँग संवादमा हुनुहुन्थ्यो। शान्ता चौधरीका जीवनका तीन पाटा आज संवादमा मैले तपाईँसामु प्रस्तुत गर्ने कोसिस गरेँ। एउटा यो उमेरमा आएर 8 कक्षामा पढ्ने जो साहस, त्यो पनि नियमित विद्यार्थीका रूपमा शिक्षक कर्मचारीसँग आफूलाई फरक व्यवहार नगर्न आग्रह गर्दै पढेर आफूलाई साँच्चै नै साक्षर बनाउने शान्ताको अभियान, कमलरीदेखि सभासदसम्मको पुस्तक लेखेर एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा पाइरहेकी शान्ता पछिल्लो पटक खास गरी थारू आन्दोलन जसरी चलेको थियो, थारू आन्दोलनमा शान्ता चौधरीको विचारलाई फरक रूपमा सम्प्रेषित गर्ने प्रयास भयो, त्यसलाई पनि हामीले जस्ताको तस्तै तपाईँका अगाडि राख्ने कोसिस गऱ्यौँ। अर्को सामाजिक विद्रूप एउटा पक्ष जहाँ पतिले आफ्नी पत्नीमाथि अर्को पत्नी ल्याउने कोसिस गर्छ अर्थात् बहुविवाह गर्छ, त्यस पछिको परिदृश्य के हुन्छ कानुनी रूपमा, सामाजिक रूपमा, एउटा महिलाका लागि त्यो क्षण कस्तो हुन्छ, शब्दमा व्यक्त गर्न नसकिने क्षण। यही विषयको संवाद थियो आजको व्यक्ति विषय र विशेषमा शान्ता चौधरीसँग। कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।